छ्याजालो साथै कति बज्यो? Good morning.
होस् भन्ने पनि शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
हाम्रो पञ्चकोशी समाज हो कि होइन?
बोलायो अनि मायाले बोलायो।
को स्वरूप हामीले दान गरिँदैछ र श्री पञ्चकोशी आधार डाँडाका समाज पोखराका आदरणीय बाबाहरू, श्री पञ्चकोशी आधार डाँडाका समाज पोखराका आमाहरू स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आथा टाढा खर्क समाजका हाम्रा आदरणीय दिदी गार्ती दिदी हाम्रो चेलीबेटीका अध्यक्ष हुनुहुन्छ। उहाँले एक दुई कुराहरू यो दानको गर्ने क्रममा उहाँले केही बोल्दै हुनुहुन्छ, म उहाँलाई माइक दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। टाँसी छोले गुम्बाका आदरणीय गुरु आज स्याङ्जा जिल्लाको यो मोरिया गाउँमा यति ठुलो विशाल हृदयले स्थापना गरेको विशाल यो मोक्ष भूमिमा हामी श्री पञ्चकोशी डाँडाका समाज पोखरा, श्री पञ्चकोशी आधारका समाज आमा समूह हामी उपस्थित हुन पाएका छौँ र आज हामी एउटा स्वर्गीय अनुभूति गर्दै आज श्री पञ्चकोशी आधारका समाज पोखरा, श्री पञ्चकोशी आधारका समाज आमा समूहद्वारा टाँसी छैनी गुरुका आदरणीय गुरु अमृत गुरुलाई हामीले रु 40,000 रुपियाँ चाहिँ हामीले मायाको स्वरूप, सौगातको स्वरूप, दानको स्वरूप प्रदान गर्ने हामीले अवसर पाएका छौँ। यो अवसर प्राप्त गराउने आदरणीय गुरुप्रति श्री पञ्चकोशी आधार दानका समाज पोखरा, श्री पञ्चकोशी आधार दानका समाज पोखरा आमासम्म हार्दिक आभार र विशेष धन्यवाद गर्दै यो ग्रहण गरिदिनुको लागि यस गुम्बाका आदरणीय गुरु अमृत गुरुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र श्री पञ्चकोशी आधारका समाज पोखराका अध्यक्ष आदरणीय मामा सब इन्सपेक्टर कमल गुरुज्यू लगायत उपाध्यक्षज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, आमा समितिका निवर्तमान अध्यक्ष क्याप्टेन रुक्मणी गुरुङज्यू, उपाध्यक्ष बदम कुमारी गुरुङज्यू लगायत सम्पूर्ण उपस्थित रहेका बाबा आमाद्वारा उहाँलाई एउटा माया स्वरूप, सौगात स्वरूप एउटा हृदयले, सच्चा हृदयले, प्रेमले अझै पनि उन्नति प्रगतिको शुभकामना दिँदै सुस्वास्थ्य दिँदाको कामना गर्दै यस मोहिया गाउँ टोलवासी सम्पूर्णलाई हार्दिक आभार र विशेष धन्यवाद गर्दै ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जीवन जय
धन्यवाद र सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु।
भाइलाई नै मौका देऊ न। ल ल भाउजू ल। गुरु नमस्ते, आजको यो कार्यक्रमको विषयमा छोटो भनिदिनुहोस् न। छोटो।
यस टाँसी छेलिङ गुम्बाले आयोजना गरेको विश्व शान्तिको कामना हामी सबैको चाहना, यो मूल नाराको साथ हामी टाँसी छेलिङ गुम्बा परिवारले यो विश्व शान्ति पूजा गरियो र यसमा सहभागी हाम्रो पञ्चकोशी आथर डाँडा खर्क समाज लगायत थुप्रै थुप्रै समाजहरूको सहभागी भइरहेको छ। र आज सधैँ खेन रिम्बर्से किरण धोत तुलाचन अर्थात् डाक्टर हाम्रो खेनबो खेन्चे पाल्तेन र हाम्रो साङ्गक दोर्जे छेलिङ गुम्बाका वरिष्ठ गुरु धोर्जे लोपेन आदरणीय दाई जनता गुरु पनि पाल्नु भएको छ भने आदरणीय व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू पनि यस गुम्बामा पालेर हामीलाई धेरै हौसलाहरू, अनि सल्लाहहरू, सुझावहरू, आर्थिक, नैतिक, भौतिक हरेक कुराहरूले हामीलाई सपोर्ट गरिदिनु भएकोमा हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। हस्, जय बुद्ध, नमस्ते।
Thank you, thank you गुरु। ल, हामी चाहन्छौँ कि हामी अवश्य चाहिँ यो पुण्यभूमि, पुण्य यति ठुलो पूजामा चाहिँ हामी उपस्थित भएर चाहिँ पक्का पनि हामीले पुण्य प्राप्त गरेको छौँ र सम्पूर्ण हामी चाहिँ एउटा आर्था डाँडा गाउँवासीको प्रतिनिधि गरेर चाहिँ हामीहरू आएको छौँ। अवश्य पनि हाम्रो गाउँवासीलाई चाहिँ पुण्य मिल्नेछ भन्ने आशा राख्दै हामी चाहिँ धेरै खुसी छौँ आजको यो हाम्रो यो तासी छोलिङ गुम्बाको चाहिँ दर्शनमा। धन्यवाद।
समाज पोखराका अध्यक्षज्यू आदरणीय बाजे श्री कमल गुरुङज्यूलाई यो आँधीखोला 2 मडुवाको टसी चुली गुम्बाको तर्फबाट सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूहबाट हामीलाई यस कार्यक्रमको लागि सहयोग प्राप्त भएको छ र सम्मान पत्र ग्रहण गर्नको लागि आर्था डाँडाखर्क समाज, पञ्चकोशी आर्था दार्खा समाज आमा समूहको अध्यक्ष गान्धी गुरुङज्यूलाई अगाडि आएर सम्मान पत्र लिइदिनु हुन म अनुरोध गर्दछु र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
बाई बाई बाई।
धन्यवाद। दिने पूजा अवधिभर हरेक दिन 20 लिटर दुध चियापानको लागि प्रदान गर्नुभएको छ। आदरणीय बाजे श्री मिनबहादुर गुरुङज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म अगाडि आइदिए।
दाइले पनि सम्मान ग्रहण गर्दै हुनुहुन्छ। 4 दिन यो पूजा, यो विश्व शान्ति पूजामा चाहिँ 4 दिनसम्मको लागि दुधको व्यवस्था गर्नुभयो।
मिरा विष्णु, शर्मिला र माया गुरुङ, चितपिला गुरुङ, आर्थर पर्वत, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। होला। र त्यसै गरी डाँडा खर्क घोताने चेलीबेटी समूह, घोताने चेलीबेटी समूहको प्रतिनिधि कोही हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गर्नको लागि आर्थिक सहयोग प्राप्त भएको छ। उहाँको सम्मान पत्र ग्रहण गरिदिनु होला। बौद्ध सेवा समिति बागे ठाडो गाउँबाट हामीलाई सहयोग प्राप्त भएको छ र उहाँको आमा समूहको प्रतिनिधिलाई यो सम्मान र Pampha Gurung little step boarding school Simalchaur Pokhara 8बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यता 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 हेरौँ ल, यता हेरौँ ल।
र यसको साथसाथै कर्नेल उदिन बहादुर गुरुङ नागढुङ्गा पोखराबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ।
नेत्रबहादुर दाईबाट नि चाहिँ सहयोग रकम प्राप्त भएको हुँदा उहाँलाई नि सम्मान गरिएको छ। ल बधाई छ दाई।
आर्थर पर्वतबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोग प्राप्त भएको छ।
यता हेर्नु दाई,
र त्यसै गरी पार्वती गुरुङ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
भाउजू यता हेर्नु ल, यता हेर्नु मलाई। ल भयो।
बुद्धनगर चितवनबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। गुरुङ रामदी एक हाते कास्की
ल रतन मामा बधाई छ। अह यता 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 हेरौँ है मामा। ल बधाई छ मामा, ल बधाई छ। ल
पनि हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
प्रताप गुरुङ।
र त्यसै गरी सेलिब्रेटी कल्याणबाट 10,000 रुपियाँ।
सबैजना खानाको लाइनमा हुनुहुन्छ।
त्यसै गरी
अर्ग्यानिक मरनासको। हजुर हजुर। ए त्यो हजुरको शुभ नाम के रे दिदी?
मेरो नाम धनकुमारी गुरुङ हो।
धनकुमारी रापुको है।
रापुको म माइत रापु हो।
ल दिदीलाई भेटै खुसी लाग्यो, धन्यवाद छ। ल खाना खुलाउनु भयो, मिठो खाना प्रसादको रूपमा है।
मिठो भन्दा पनि हजुरहरूको मन मिठो भएर हो।
हाम्रो भान्जी, गान्धी भान्जी तपाईँहरूसँगै पढ्नुभएको हो?
सँगै परेको मेरो हजुरहरूलाई यहाँ आउनुभयो, पाल्नुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरहरू आउनुभयो।
ए ल खुसी लाग्यो ल। हस् हजुर हजुर।
हजुरहरूलाई धेरै धेरै स्वागत छ।
ल हस् हस्।
हाम्रो कमी कमजोरीमा केही त्रुटिहरू भए माफ गरिदिनु होला, किनकि पहिलो चान्स भइरहेको छ यहाँ अहिले। हामीलाई पनि सिक्ने अनुभव हुन्छ है।
ल राम्रो छ एकदमै।
व्यवस्था
त रापु पशुपति हाम्रो खोइ ए धनकुमारी हो त्यो। ल उहाँको चाहिँ दिदीको घर चाहिँ यो तलको रहेछ, यो घर रहेछ यो।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा हामी आभार छौँ, एकदमै आभार छौँ।
हजुर हजुर हजुर। हस् हस् हस्, thank you thank you.
हामीलाई केही कमी कमजोरीमा क्षमा दिनु होला है।
ल हजुर हजुर। ल अनि माइत जाँदा यो बाटो जाने हो कि आर्थर बाटो हो कि कताबाट जानुहुन्छ?
त्यही हो है। तर जाने आजकल त पोखराले भन्छन् के अरे, पोखरातिर छन्।
पोखरै भन्नुहुन्छ, यहाँबाट पोखरा गएर त्यति लामो जाने, यहाँबाट आर्थर गएर सट्ट नगइकन।
अहिले सबै
ए हजुर यहीँ बस्नुभएको छ कि पोखरा?
हिँडेर जानु पर्थ्यो पहिला, अहिले बिरौटामा छ।
बिरौटा भन्नुहुन्छ। ल ल भनेपछि अमृत गुरुको घर यो है, अमृत गुरुको घर।
यो अमृतमा गुरुङ
यो सिमेन्टेड घर कसको त?
यो शोभा गुरुङ, यो ऊ चिन्नुहुन्छ सिलाङ्गे कान्छा, कान्छाको बहिनीको घर हो यो।
ए ए सिलाङ्गे कान्छाको। ए सिलाङ्गे कान्छा गुरुको बहिनीको घर, सिमेन्टेड घर।
को बहिनीको
यो अमृत गुरुको घर। यो चाहिँ यतापट्टिको
यो चाहिँ उसको भतेको, यसको भते।
ए अमृत गुरुको भथेको घर। अनि यो तलको चाहिँ तपाईँहरूको घर है। सुन्तला नि मजाले हुन्छ होला है।
जाऊँ न त मेरो घरतिर जाऊँ न।
हस् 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 हुन्छ। बाट चाहिँ यो अमृत गुरुको घरको माथिबाट चाहिँ यहाँ गुम्बाको यो अहिले खाना खाने ठाउँबाट चाहिँ यो तल जुग्ले बजार नै देखिरहेको छ। त्यो कुनाको चाहिँ जुग्ले बजार तलको होइन।
हजुर, यो आँधी खोला।
अब यो माथिको यो आँधी खोला चाहिँ पनि देखिरहेछ खोला होइन। त्यो बाँके जाने बाटो हो त्यो पारीको।
हजुर, त्यो बाँके जान्छ त्यो माथि बाँके।
ल माथिको बाँके गाउँ।
ऊ त्यसलाई नाउडरा भन्छ, नाउडरा देखिएछ, भालु पार पनि देखिएछ। त्यो घाम लाग्दाखेरि त गाडी हिँडेकै देख्छ कि।
देखिन्छ, सबै देखेछ। सबै देखिएछ। ल
मोरनासा भनेको सपनी गाउँ कस्तो राम्रो गाउँ है मामाजी।
हजुर एकदमै।
यस्तो गाउँमा टेक्ने अवसर प्राप्त भयो एकदम। अमृत गुरु लगाई सम्पूर्ण मोरनासा सपना गाउँको आदरणीय व्यक्तिलाई धेरै धन्यवाद।
हजुर हजुर हजुर। हस् हस् ल thank you भान्जी। कस्तो नमस्ते। उज्यालो बनाइदिनु भएको छ पञ्चकोशीको आमाहरूले आज
मोरनासा
यो मडुवा गाउँलाई चाहिँ।
घुमाउने चौतारी।
नमस्ते सबैजनालाई। कति राम्रो, सबैजना कति राम्रो देखेछ कि। हामी अहिले कहाँ हो? ल
मामाजी सपनीको गाउँमा टेक्ने हाम्रो अवसर छ।
गाइदिनुहोस् न एउटा गीत। ल न।
मुखै
बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम
ओए होए,
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
वाह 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 वाह।
आजै हो भेट हुने दिन।
दिन पनि राजै हो तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
माया बनायो झिमझिम परेलीले।
धन्यवाद।
धन्यवाद छ आमाहरूलाई, तपाईँहरूले चाहिँ यति सुन्दर बनाइदियो मेरो भ्लगलाई चाहिँ, तपाईँलाई thank you so much भन्न चाहन्छु।
धन्यवाद।
ल।
सम्झना अति भो सम्झनाले बिग्रने मति भो।
तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै
शाबास।
तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
Thank you.
उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला,
ओए होए होला जाने का होला।
उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला जानी कहाँ होला।
ओए ओए ल धन्यवाद धन्यवाद धन्यवाद।
त्यो पनि बुद्धको, सारा संसार बुद्धको, म पनि बुद्धको, यो पनि बुद्धको, त्यो पनि बुद्धको, सारा संसार बुद्धको, म पनि बुद्धको, यो पनि बुद्धको, त्यो पनि बुद्धको,
ओए ओए ताली बजायो।
सारा संसार बुद्धको, म पनि बुद्धको।
जय बुद्ध।
सारा संसार जानी कहाँ होला, जानी कहाँ होला, ईश्वरलाई थाहा होला, जानी कहाँ होला,
ओए ल
जानी कहाँ होला, उनै बुद्धलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै बुद्धलाई थाहा होला, जानी कहाँ होला।
ओए पञ्चकोशी आमासम्म आमाहरू हो कि होइन? हो कि होइन? मडो गाउँ हो कि होइन? ल ल दिदीलाई चिने मैले। हजुर हजुर हजुर, दिदीलाई चिने। ल ओ नाइस।
तोरी बाना यसै गरी बिताउला जीवना फुलमा
गर निर्माया। ओए होए ल आउनुहोस् आउनुहोस् दिदी, आउनुहोस् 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 माइली दिदी।
भेट भएको दिन फेरि भेट्दा भन्छौ कि चिन्दिन।
ओए होए ओए होए ओए ओए होए यो धन्यवाद। ल बारीमा मकै पनि उम्रिसकेको रहेछ, अहिले मकै लगाइसकेको रहेछ होइन। यहाँनिर हेर्नु न, यो कस्तो राम्रो भएको कि यो लसुनहरू है। आमामा my God, मलको कोही कमी छैन। हजुर गाउँघरमा हेर्नु त मल कोही कमी छैन। यस्तो आधुनिक घरहरू बनाएको छ गाउँघरमा पनि होइन। ल अहिले मोडा गाउँदेखि, मोडा भन्छ गुरुङहरूले, तर यो मडुवा गाउँ हो है, वार्ड नम्बर 2 मडुवा गाउँ। यस्तो छ, बारीमा पुरै सुन्तला लगाएर रहेछ क्या अहिले, सबै ठाउँमा सुन्तला। यो पारिलोमा एकदमै सुन्तला राम्रो हुन्छ होइन। सबैजना मडुवा गाउँमा घुमघाम गर्दै।
एकदम स्वर्गभन्दा राम्रो है मरुवा गाउँ।
हजुर उहाँ दिदी धनकुमारी दिदी, ए दिदीको धनकुमारी कि हो, धनकुमारी दिदीको गाउँ, हामी मडुवा गाउँ घुम्दैछौँ। ल सबैजना यस्तो मजाले लाइनबद्ध तरिकाले झर्नु भएको छ, आउनुहोस्।
यही हो कि मेरो घर।
कति क्षमा रसुन न मलाई।
अनि यहाँ एक्सप्लोर गरौँ। अनि ऊ त्यो गाउँहरू छ, ऊ त्यहाँ डाँडापट्टिहरू छ धेरै।
अब छ
अनि कोही कोही त्यहाँ गाउँबाट धेरै पुरानो हुनसक्छ। कोही।
दिदी। ल धनकुमारी दिदीको घर जाँदैछौँ हामी मडुवा गाउँमा। म अगाडि अगाडि हिँडेर भन, म चाहिँ यता सबैजनालाई अगाडि पठाउनु पर्यो। ल आज हामी पहिला पहिला चाहिँ हाम्रो आर्थर डाँडासँग चाहिँ सोली डोली चलाउने गाउँ रे, तर आजभोलि त सबै पोखरा काठमाडौँ भइगयो, भैरव बुटवल भइगयो, त्यो कारणले गर्दा टाढा टाढा भयो होइन। ल यति राम्रो नानीहरू आउनुहोस् हिँड्नुहोस्। ओके, मडिया गाउँमा चाहिँ आज हामी घुमघाम गर्दैछौँ
डान्स पनि भयो, नाच पनि भयो।
सबै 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 सबै। ल यस्तो हुन्छ हाम्रो गाउँघरमा, चाहे आर्थर हो, चाहे दुर्लुङ हो, चाहे राम्जा चित्र, गाउँघर भनेको यस्तै हो, अर्ग्यानिक है। ल हेर्नुहोस् त, यति ठुलो ठुलो यो सुन्तलाको होइन, ल यति ठुल्ठुलो रुख हेर्नु त फुलेको, आमामामा मजाले चाहिँ। ल ओ my God, ल हेर्नुहोस् त सुन्तला खेती है। ओहो ल राम्रो रहेछ यहाँनिर सुन्तला त भयङ्कर डरलाग्दै हुने रहेछ। ल थाहा भइयो, यत्तिको रुखहरू भएपछि सुन्तला डरलाग्दै हुने रहेछ। ल गाउँघर यता जाँदैछु। ल धनकुमारी दिदीको गाउँको घर। Okay, hello,
Hello. So this is the toilet looks like, and yeah, it's pretty old. This is the toilet.
yeah toilet toilet. Okay
Covered with grasses or something because, and look at this. I'll show you about the wood inside.
okay okay okay. सबैजना धनकुमारी दिदीको गाउँको घर
यहाँ छ।
कति राम्रो गाउँको घर हो के है, असाध्यै राम्रो रहेछ। मैले मजामा भनेको होइन, असाध्यै राम्रो रहेछ। झ्यालहरू कस्तो राम्रो घर है।
Yes.
त्यसमा झन् फेरि हाम्रो आमाहरू चाहिँ, हाम्रो चाहिँ सम्पूर्ण आमाहरू कति राम्रो देखिनु भएको छ। ल ओके, ओहो ल हेर्नुहोस्, ल हेर तल बारीतिर घर तल हेर्नु न सुन्तला। अहिले त के को खेती गर्नु पर्यो, सुन्तला खेती गर्दै भइगयो कि। पहिला पहिला जसरी चाहिँ को मकै कोदो धान त्यो गर्नै परेन कि। अहिले त सुन्तला खेती गरिदियो भने, एकचोटि लगाइदियो भने अलिअलि चाहिँ त्यो समय समयमा चाहिँ मलहरू दिने, दबाईहरू गर्ने गऱ्यो भने त्यसले फाइदा, त्यसले राम्रो हुने। ल हेर्नुहोस् त, ओहो हेर्नुहोस् त, धनकुमारी दिदी पोखरा बस्नुहुन्छ, तर यहाँ चाहिँ आफ्नो गाउँको घरलाई यति मन माया लाएर चाहिँ हाम्रो चाहिँ आफन्तजनलाई यहाँ बोलाएर आफ्नो गाउँको घरमा पनि यसरी चाहिँ फलफुलहरू चाहिँ खुलाउने क्रम गरिराख्नु, काम गरिराख्नु भएको छ। उहाँ धनकुमारी दिदी माइत रापु। ल हेर्दा कति राम्रो गाउँको घर। अनि तपाईँहरूले त मजाले चाहिँ सुन्तला लगाइदिएछ कि है। अनि यो सुन्तला पनि टाइम टाइममा त गोडमेल त गर्नुपर्छ, दबाईहरू है समय समय आएर गर्ने। महिनाको 2-4 पटक आउनुहुन्छ तपाईँ होइन? अनि यो गाउँ यो घर पनि बन्दै हो, तर तपाईँ समय समय आएर हेर्ने होइन? यतापट्टि घरमा हजुर हजुर, ए पोखरामा जानुभयो। ए ल, यस्तो मजाको घर रहेछ, एकदमै राम्रो। ल
आधी खोला फैलन तैन हो, आधी खोला जमाना रम्नी है कि। ल भिर त्यो प्र्याक्टिस गर्दै दिदी।
आधी खोला
उलेर आयो आउने थिन साथीले बोलायो।
आधी खोला उलेर आयो आउने थिन मायाले बोलायो।
स्याबास।
मायाले बोलायो। ल टुकारी तर।
ए हो र मामा पञ्चासे चिसो भई भयो बेटा जुना र घामा झैँ।
आधी खोला उर्लेर आयो आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो आउने थिन साथीले बोलायो। आउने थिन मायाले बोलायो।
स्याबास।
र दान गर्नु भन्ने के हो त? अघि मैले भने तपाईँहरूलाई प्रज्ञा पारमिताको वाचन गर्ने बेलामा चाहिँ त्यसलाई सेवा गरे पनि चाहिँ एउटा त्यसको फल फाइदा हुन्छ, त्यो पढाए पनि एउटा फाइदा हुन्छ, त्यसलाई मनन गरे पनि एउटा फाइदा हुन्छ, त्यसको साधना गरे पनि फाइदा हुन्छ भने नि मैले तपाईँलाई अघि भने नि बराबर पाउँछु। यो चाहिँ कसैले घर धेरै थोरै हुँदैन यो पुण्य भन्ने चिज चाहिँ। किन हजुरहरू पनि एउटा दया र माया, एउटा करुणाको भावनाबाट मिसाउनु भएको, समितिले पनि त्यो दया र करुणाको भावनाबाट यो आयोजना गरेको। यो दयामा दया मिसिँदाखेरि, करुणामा करुणा मिसिँदाखेरि चाहिँ कुनै पनि करुणा सानो ठुलो हुँदैन, कुनै पनि दया सानो ठुलो हुँदैन। त्यस्तै यो तपाईँहरूले मिसाउनु भएको यो खर्चहरू पनि, धर्म पुण्यहरू पनि सबै यो जति पनि यहाँ अहिले यो मोरुवा गुम्बा टसिलिङ गुम्बामा जसरी यो सबैजना 3-4 दिनसम्म भेला भएर चाहिँ र पुण्य कमाउनु भएको छ, सबैलाई बराबर पाउनुहुन्छ। त्यसमा चाहिँ कसैले सोच्नु पर्दैन मैले त खालि चियाको पैसा दिएको, के धर्म होला भनेर सोच्नु पर्दैन। त्यो कुराहरू चाहिँ तपाईँको मन शुद्ध छ भने तपाईँले 1 रुपियाँ दिए पनि ठुलो ठुलो हुन्छ। तर अघि नै भने मैले, मन शुद्ध गरेर दिनुपर्छ है। दिने चाहिँ मनमा चाहिँ कुनै एउटा सो अफ गरेर देखावर भएर दिनु हुँदैन। 1 रुपियाँ दिए पनि सारा संसारको प्राणीको उद्धार होस् भनेर दिनुपर्छ, 100 रुपियाँ दिए पनि सारा संसारको प्राणीको उद्धार होस् भनेर दिनुपर्छ, करोड दिए पनि सारा संसारको प्राणीको उद्धार होस् भनेर दिनुपर्छ। मनमा चाहिँ कुनै किसिमको एउटा पक्षपातको भावना, कुनै किसिमको एउटा देखावटीको भावना त्यस्तो हुनु हुँदैन। सबैमा सबभन्दा ठुलो कुरा के हो? एउटा करुणा र सबैलाई सम्मानजनक एउटा भावना हुनुपर्छ। सम्मानजनक भावना छ भने सबैको एउटा दान दक्षिणा, सबैको पुण्य बराबर पाउनुहुन्छ तपाईँहरूले। त्यसैले विशेष गरेर पुरा भरपुर पाउनुहुनेछ त्यसको पुण्य चाहिँ। अरू के छ अरू? हजुर,
उ के हामीले गरेको भने कति गुरुले भन्छ, अब लेखेर राखेर गुरु ठुलो ठुलो गुरुहरूलाई त बुझाए, त्यो भगरी हामीले धान हालेर नटालेको जस्तो हो, फल पाउँदैन भन्ने गुरु। कोहीले भन्छ आफूले गनेपछि पाउँछ भन्छ, त्यो कुरो कसो हो नि गुरु?
हजुरले एकदमै राम्रो कुरा सोध्नु भएको छ है। त्यो चाहिँ धेरै मान्छेले दुविधामा छ त्यो कुरा चाहिँ है।
हजुर।
जस्तै भन्नुपर्दा चाहिँ हामीले धर्म गरेपछि चाहिँ मोह भन्ने बुझ्नुहुन्छ त होइन? मोह समर्पण भन्छ नि, त्यो समर्पण समर्पण गर्नुपर्छ, जुनै धर्म गरे पनि समर्पण गर्नुपर्छ। जस्तै कि समर्पण भने के भन्छ चाहिँ हामीले फेसबुकमा सेयर गर्छौँ नि, हामीले एउटा फोटो राखेर सेयर सबैलाई सेयर गर्छ नि, त्यो सेयर गरेको जस्तै हो उदाहरणलाई म भनेको चाहिँ। र हामीले गरेको धर्म चाहिँ चाहे एउटा बत्ती बालोस्, चाहे एउटा धुप बालोस्, चाहे 1000 बत्ती बालोस्, चाहे एक मुठा धुप बालोस्, तपाईँले सेयर गरेन भने, यदि तपाईँले मनमा शुद्धता नै छैन, तपाईँको मनमा सम्मानजनक छैन, तपाईँको मनमा दया छैन भने त्यो एउटा बत्ती बालेको बराबर हो 1000 बत्ती बाले पनि। तपाईँको मनमा एकदम श्रद्धा र समानताको एउटा दया करुणा भावना छ भने चाहिँ त्यो एउटा बत्ती बाल्यो भने त्यो 1000 बत्ती बालेको बराबर हो। र तपाईँकोमा त्यो कस्तो भावना हुनुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँको भने चाहिँ म त्यसमा पछि आउँछु है, यो एउटै हो तरिका चाहिँ। अनि त्यो बत्ती बालिसकेपछि मैले यो बत्ती बालेको चाहिँ हुन त त्यो सानो एउटा कर्मीमा बालेको हुन्छ, तपाईँले त्यो कर्मी चाहिँ ठुलो संसार जस्तो पृथ्वी ठुलो सम्झेर चाहिँ अनि एउटा दीप पनि एउटा ज्ञानको दीप बालेको छु, एउटा घिउको दीप होइन कि ज्ञानको दीप बालेको छु, जसले संसारको प्राणीहरूको अज्ञानता सबै निभाएर चाहिँ सबै ज्ञानी होस् भन्ने किसिमले त्यस्तो भावना गरेर चाहिँ बत्ती जलायो भने चाहिँ त्यसको फल ठुलो हुन्छ भनेको छ। तर त्यो बालिसकेपछि चाहिँ हामीले समर्पण गर्नु पऱ्यो नि त, डेडिकेसन गर्नु पऱ्यो नि। डेडिकेसन गरेन भने चाहिँ त्यो बिचमा तपाईँ रिस उठ्यो भने चाहिँ अनि त्यो गरेको धर्म सबै निप्छ भनेको छ। जस्तै कि तपाईँले भन्नुभयो, तपाईँले 108 भने जप्यो, भने जपिसकेपछि तपाईँलाई अब राख्नु पर्यो, कुनै काम आयो तपाईँलाई राख्नु पर्यो, तपाईँ थपक्क राख्नुहुन्छ जानुहुन्छ, र तपाईँ त्यो बाहिर मान्छे साथी कुरा गरेको गर्दा तपाईँ रिस उठ्यो, तपाईँलाई रिस उठ्यो भने चाहिँ तपाईँले यसको समर्पण गर्नुभएको छैन नि, तपाईँले यो मोह गर्नुभएको छैन नि, मोह नगरेको हुनाले चाहिँ रिस उठ्दाखेरि तपाईँले धर्म सबै सकिएको हुन्छ, नष्ट हुन्छ भनेर चाहिँ आचार्य शान्तिदेवको किताबमा लेखेको छ यो कुराहरू चाहिँ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भने 108 गरिसकेपछि तपाईँले तुरुन्तै मोह गर्नुपर्छ। यो मैले गरेको पुण्य चाहिँ सबै संसारलाई पाओस्, सबै संसारको उद्धार होस् भनेर त्यो मनले सम्झिने हो नि त, मुखले भन्नुपर्छ भने छैन नि त। त्यो सम्झ्यो भने चाहिँ त्यसको आध्यात्मिक सिद्धि, अब त्यसपछि तपाईँ रिसायो भने केही फरक परेन। तपाईँले त्यो नगरेर तपाईँ रिस उठ्यो भने चाहिँ त्यो रिसले चाहिँ त्यो रिसको आगोले चाहिँ त्यो धर्म नष्ट गर्छ भन्छ, जलाउँछ भनेको छ कि। त्यस भएर चाहिँ जहिले पनि बिहान मन्त्र पढेपछि बिहानै समर्पण गौ गर्ने, बेलुकी पढेपछि बेलुकी गौ गर्नुपर्छ क्या। जहिले आफैले गौ गर्ने हो, गौ गर्ने हो, तर तपाईँले त्यो कति लाख पढ्ने पर्यो नि, त्यो चाहिँ गुरुलाई बुझायो नि हुन्छ, नबुझायो भने केही फरक पर्दैन। गुरुले अब कुन गुरुले तपाईँलाई पढ भनेको छ अब होइन, गुरुले ल मैले तपाईँ दिदीलाई माया दिदी तपाईँ अब 1 लाखबाट भने पढ्नुहोस् भनेर भनेपछि तपाईँले पढ्नुभयो, दिनदिनै तपाईँले आज बिहान पढ्नुभयो, त्यसको मोह गर्नुभयो, बेलुकी पनि मोह पढ्नुभयो, एक महिनापछि तपाईँको 1 लाख पुग्यो। र तपाईँ मेरोमा आएर मैले गुरु मैले तपाईँले भन्नुभएको यो भने 1 लाख मैले पढिसकेँ भनेर बुझाउने राम्रो कुरा हो। बुझाएपछि फेरि गुरुले मोह गर्नुहुन्छ, फेरि तपाईँ यसको पुण्य तपाईँले पाओस् भनेर त्यो गर्नुहुन्छ, त्यो चाहिँ राम्रो हो। अब त्यो गुरु आफै भर पर्ने, गुरुले अब के भन्छ तपाईँले अब बुझाउनु भन्छ नबुझाउनु भन्छ त्योमा भर पर्ने कुरा हो। अनि तपाईँ जो कोहीले पनि भने परेपछि जहिले परे पनि बिहान परे बिहान नै समर्पण गर्नुहोस्, बेलुकी परे बेलुकी समर्पण गर्नुहोस्, दिउँसो पर्छ दिउँसो नै त्यसको मोह गर्नुहोस्, मोह बाँकी नराख्नुहोस्। कसो कसैले के भन्छ भने चाहिँ 1 लाख नपुगेसम्म मोह गर्दैन भन्छ। 1 लाख पनि कहिले कहिले हो, कहिले काम हुँदैन र तपाईँ 1 महिना पुऱ्याउँछ, कहिले काम हुन्छ 2 वर्ष पनि पुग्दैन। अनि 2 वर्षमा तपाईँ कतिपल्ट रिसाउनुहुन्छ है? एक दिनमा नै 100 पल्ट रिसाउँछ हामी, 2 वर्षमा कति रिसाउँछ हामी भन्नुहोस् त। रिसायो भने त्यो खत्तम हुन्छ, त्यो धर्म, त्यो बलिरहेको धर्म पनि, त्यो कमाइरहेको धर्म पनि सबै नष्ट हुन्छ एकदम। त्यसैले गर्दाखेरि चाहिँ जहिले पनि भने परे पनि, जे मन्त्र गरे पनि, जे बत्ती बाले पनि, जे पुण्य काम गरे पनि तुरुन्तै गर्नु साथ मोह गर्नुहोस्। तपाईँहरूले एकदम राम्रो बानी हो त्यो चाहिँ। मोह गरेन भने त्यो नष्ट हुन्छ। त्यो मोह भने बुझ्नुहुन्छ नि होइन तपाईँहरूले? मोह भनेको बुझ्नुहुन्छ नि होइन? मोह भनेको चाहिँ त्यो डेडिकेट गर्ने, सबै प्राणीलाई राम्रो होस् भनेर डेडिकेट गर्ने हो। हो त्यो भनेर मात्रै भएन, मनले सोच्नु पर्यो है, भनेर मात्रै हुँदैन फेरि मनले मेन चाहिँ मनले सोच्नुपर्छ, मुखले। मैले भने नि म चाहिँ अब तपाईँ जस्तै कि आज बिहान जपे आजै गर्ने, भोलि जपे भोलि गर्ने, जहिले जहिले जप हजुर त्यही त मैले भने नि त, मैले यो गरेको पुण्यहरू भनेर पढ्छु मैले, त्यही त त्यो पढ्छु। त्यो जस्तै तपाईँले एउटा बिहान आज बिहान उठेर ओम मणि पद्मे हुँ भनेर जप्नुभयो, कति जप्नुभयो? 200 300 400 जप्नुभयो। मैले आज यति मात्रै जपेँ, एकदमै करुणा संसारको प्राणीको लागि सबैलाई राम्रो होस्।
अहिले फेरि यहाँ बजै।
ल अब हजुरहरू सबै बुझ्नुभयो रहेछ होइन, अनि खुसी लाग्यो एकदम। अनि अब आज हामीले प्रवचन सुन्यौँ, अब राम्रो नराम्रो होइन हजुरले सुन्नुभयो। हजुरले सुने पश्चात चाहिँ मैले सुने प्रवचन सुने जसबाट जसको फलले गर्दाखेरि आज सुनेको एउटा फल होला, त्यो पुण्यले पनि सबै प्राणीहरू उद्धार होस् भनेर मनमा सम्झिनुहोस्। मैले के कुरा सुनाएँ, यो सुनाएर चाहिँ यो केही न केही तपाईँहरूलाई फाइदा भएको होला। यो फाइदा पुण्यहरू चाहिँ म सारा संसारको प्राणीलाई म उद्धारको लागि चाहिँ म एउटा समर्पण गर्छु भनेर म पनि त्यो सोच्छु होइन। अनि म चाहिँ पढ्छु, हजुरहरूले पढ्न जाने पढ्नुहोस्, पढ्न जाने चाहिँ चुप लाएर बस्नुहोस् है। सोनम देये धम्चे सिबाङी थोप्ने ङेबे डना बम्चे दे केका नाचे बलोङ टोबा सिबे छोले डोकोङ डोल बारे सु। यो चारवटा लाइन छ नि, यो ngको लाइन चाहिँ के हजुरहरूले यो पढ्नु भयो हुन्छ, नपढे पनि मुखले नपढे पनि मनले सम्झिनु भयो हुन्छ है। त्यो ङ गर्ने बेलामा चाहिँ जहिले पनि हो, भने परे पनि जे गरे पनि, धुप बाले पनि, बत्ती बाले पनि, तपाईँहरूले कसैलाई दान दिए पनि, कसै गरिबलाई एउटा 10 पैसा दान दिए तापनि होइन, गरिबलाई कोही बिमारीलाई दबाई दिए तापनि, जे गरे पनि एउटा पुण्य काम हुन्छ। त्यो के हो त? त्यो पुण्यलाई चाहिँ हामीले त्यसलाई डेडिकेसन गर्न सक्नुपर्छ, हामीले सबैलाई बराबर गर्न सक्नुपर्छ। मैले हुन त मैले दबाई एउटा बिमारीलाई दिएँ, तर बिमारी दबाई दिएपछि बिमारी कति खुसी भयो होला, त्यो खुसी भए अनुसार म पनि खुसी भएँ, त्यो एउटा पुण्य हो। त्यो पुण्य चाहिँ म यो खुसी चाहिँ म सबैलाई बाँड्छु भनेको हो कि, म भनेको चाहिँ खुसी म मात्रै राख्दिनँ, म सबैलाई बाँड्छु भनेको हो कि खुसी चाहिँ, बुझ्नु भएन? हो त्यस्तै हो।
प्रवचन पनि हामीले सबैजनाले सुन्ने। ल हस् त, यो आजको यो हाम्रो आँधीखोला गाउँपालिकाको वार्ड नम्बर 2 मडुवा गाउँको चाहिँ यो टासी छोलिङ गुम्बाको चाहिँ आज हिउँपति भनौँ या विश्व शान्ति पूजाको चाहिँ साथै यो यहाँको चाहिँ यो गुम्बाको टासी छोलिङ गुम्बाको चाहिँ समुद्घाटन कार्यक्रममा हामी चाहिँ सहभागिता भएर होइन, हामी चाहिँ सम्पूर्ण म लगायत सम्पूर्ण समाजका श्री पञ्चकोशी आर्ता समाजका चाहिँ बाबाहरू आमाहरू चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ। आजको चाहिँ यो यहाँको चाहिँ यत्रो चाहिँ विश्व शान्ति पूजामा यत्रो ठुलो पूजामा चाहिँ हामीले चाहिँ सहभागिता जनाएर यहाँबाट चाहिँ हामी पुण्य कमाएर चाहिँ जाँदैछौँ र सम्पूर्ण हामी प्रतिनिधि भएर आएको छौँ। तर हामीले चाहिँ यस्तो कामना गरेको छु कि हाम्रो आर्था डाँडावासी सम्पूर्णलाई चाहिँ शुभ होस्, राम्रो होस् भन्न चाहन्छु। र आजको यो मडुवा गाउँको चाहिँ यो अमृत गुरुले चाहिँ आयोजना गरेको यो यति सुन्दर काम, मेरो ब्लगिङ चाहिँ भिडियो चाहिँ यहीँ समाप्त हुँदैछ। आजलाई चाहिँ म बिदा चाहन्छु। सबैजनाले हेरेर चाहिँ यदि मन परेको खण्डमा, इन्जोय गरेको खण्डमा चाहिँ सबैजना लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, धन्यवाद, बाई बाई। ल ल ल, तपाईँहरू यहीँको मडुवाको हो? के नाम हो नि?
मेरो रसु सेवा।
हजुर।
मेरो सचिना परियार।
आमा, यति राम्रो मान्छेहरू, ल धन्यवाद छ। तपाईँहरूको गाउँमा रमाइलो गरिए, आज चाहिँ दर्शन पनि गर्यो। ल ल बाई बाई गरिदिनुहोस् ल। Thank you, thank you very much. हामी दर्शन गरेर अब फर्किँदैछौँ। कस्तो लाग्यो त नि मडुवा गाउँ?